अब यो नीति कार्यक्रमको छलफलको तरिकै यही छ वर्षौँदेखि। अहिले यो भर्खरै केपी ओली प्रधानमन्त्री भएपछिको यो चलन होइन। शेरबहादुरजी हुँदा पनि यही चलन थियो, प्रचण्डजी हुँदा पनि यही चलन थियो, त्योभन्दा पहिले पनि यही चलन छ। अब यसको निम्ति चाहिँ साँच्चै राम्रै ढङ्गले जान खोज्या हो भने संसदको नियमावली संशोधन गर्नुपर्छ। संसदको नियमावली संशोधन गरेर राष्ट्रपतिले प्रस्तुत गर्नु अगाडि नै प्रधानमन्त्रीले नीति कार्यक्रमको प्राथमिकता पेश गर्ने, त्यसमा छलफल गर्ने र त्यो नीति कार्यक्रममा आएका सुझावहरू के के कुरा सम्बोधन भयो भनेर प्रधानमन्त्रीले संसदलाई जानकारी दिने, त्यस आधारमा राष्ट्रपतिलाई नीति कार्यक्रमको कपी प्रस्तुत गर्ने हो भने त्यो एउटा तरिका हुनसक्छ। यद्यपि अब हाम्रो संसदीय व्यवस्थामा, संसदीय प्रक्रियामा त्यो चलन छैन। अब त्यो चलन नभएको कुरालाई प्रतिपक्षी दलले आफू सत्तामा हुँदा पनि त यही प्रक्रिया थियो। अहिले कुनै नयाँ प्रक्रिया, नयाँ तरिका त अवलम्बन भएको होइन, त्यही पुरानै प्रक्रियाबाट जाँदैछौँ हामी। यसलाई संशोधन गर्ने हो भने नियमावलीमै संशोधन गरेर जानु राम्रो होला।